नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आज मैले मकर राशिसँग सम्बन्धित जोडिएर उपस्थित भएको छु। यदि मकर राशिले जन्मदेखि मृत्युसम्म गर्नै पर्ने र लिन नहुने दिन नहुने चिजको बारेमा विशेष रूपमा सल्लाह गर्नेछौँ र कुरा गर्नेछौँ। यदि तपाईँको भाग्य सुतेको छ, भाग्य कहिले पनि खुलेको छैन, लाखौँ उपाय गर्दा पनि तपाईँको राम्रो भएको छैन, जीवनमा दुःख कष्ट भय रोग ऋण सफलता कहिले पनि मिलेको छैन, असफलताले घेरिनु भएको छ, पटक पटक तनाव र विभिन्न मानसिक तनावको सामना, विशेष गरेर समस्याको सामना गर्दै हुनुहुन्छ, सन्तान भएको छैन, विवाह भएको छैन, घरमा कलह अशान्ति छ भने जीवनमा रातो किताब अनुसार बताइएका केही विशेष प्रभावकारी उत्तम उपायहरू यदि अपनाउनु भयो भने तपाईँको भाग्य सहज रूपमा खुल्छ, जीवनमा सुख शान्ति समृद्धि लग्जरी लाइफको प्राप्ति हुन्छ। र हामीले आज यही रातो किताब अनुसार मकर राशिका लागि जन्मदेखि मृत्युसम्म लिन नहुने, दिन नहुने, गर्न हुने र गर्न नहुने केही विशेष अत्यन्तै 100वटा भन्दा बढी टिप्सहरू मैले आज तपाईँको बिचमा लिएर आएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने यो भिडियो पुरा रूपमा स्किप नगरिकन तपाईँले पूर्ण रूपमा हेर्नुहोला। मकर राशिका व्यक्तिहरूलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू, अत्यन्तै महत्त्वपूर्ण चिजहरू आज लिएर म उपस्थित भएको छु। मकर राशि शनिबाट प्रभावित राशि हो, शनिबाट शासित राशि हो। मकर राशिमा विशेष गरेर घुँडाको बीचमा अवस्थित छ, जसको कारणले यो ग्रह बुध, शुक्र, शनि यसका कारक ग्रह हुन्। पृथ्वी तत्व राशि मकर राशि हो, शनि यस राशिको स्वामी हो र यसमा चाहिँ यो राशिमा चर राशि मकर लग्नको लागि बाधक बन्छ भने वृश्चिक राशि बाधक हो र मकर राशि र वृश्चिक राशिको सम्बन्ध राम्रो हुँदैन, बाधा उत्पन्न गर्छ। मङ्गल ग्रह यसमा बाधा हुन्छ र रातो किताब अनुसार शत्रु र मित्रको ग्रहको निर्धारित कुण्डलीमा आधारित हुन्छ। त्यसको फलभन्दा पनि जीवनमा विभिन्न ग्रहका अशुभ फल र अशुभ सङ्कटबाट तपाईँको लागि प्रगति गर्नका लागि आज हामीले मकर राशिको भविष्यवाणीलाई हामीले के गर्नुपर्छ के गर्नुहुन्न भनेर मैले लिएको छु र यो भिडियो महत्त्वपूर्ण छ। सबैजनाले फेरि पनि सेयर, लाइक, कमेन्ट गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। र यदि रातो किताब अनुसार मकर राशि दशौं घरको स्वामी हो, जसमा शनिको स्थायी घर हो, 8 र दशा छन् भनेदेखि र रातो किताब अनुसार तपाईँको राशि अनुसार शनि अशुभ वा शुभ हुन् या धेरै अवस्थाहरू छन्, जसमा मकर राशिका व्यक्तिहरूले लाल किताब अनुसार तपाईँको लागि केही सामान्य सल्लाह सुझावहरू रहेका छन्। यदि दुर्भाग्यको सङ्केतहरू शनिको अशुभ प्रभाव तपाईँको कारण घर वा त्यसको भागमा भत्किन्छ भनेदेखि तपाईँको लागि नराम्रो मानिन्छ र साथमा चाहिँ द्वन्द्वका कारण तपाईँका लागि घर बिक्री हुन्छ, शरीरको रौँ छिटो झर्छ, अचानक आगलागी हुन सक्छ र धन सम्पत्ति कुनै न कुनै रूपमा नष्ट हुन सक्छ शनि खराब भएमा र समय पूर्व तपाईँका दाँतहरू आँखाहरूमा पनि क्षति पुग्न सक्छन् यदि शनि ग्रह खराब भएमा। र सम्बन्धित उपायहरू भगवान भैरवजीको पूजा गर्नुपर्छ मकर राशिका व्यक्ति।